हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। It's me Jen Supriti Dahal आइसकेँ फेरि पनि हजुरको सामने new day and new vlog लिएर। अनि आज चाहिँ यो मेरो फिफ्थ डे, 15 डेको च्यालेन्ज, अब 10 डेज बाँकी छ, म चाहिँ पुरा गर्न सक्छु जस्तो लाग्छ साथीहरू, सक्दिनँ? तपाईँहरूलाई के लाग्छ? अनिखेर तपाईँहरूको होली के कस्तो भयो कमेन्ट गरिदिनु होला साथीहरू, राम्रो भयो कि नराम्रो भयो कि के गरी होली मनाउनु भयो। अनि आज चाहिँ म यतिकै बसिरहेको छु, किनकि नानी पनि स्कुल गएकी छ नि त, घरमा कोही पनि हुनुहुन्न, सबै आफ्नो आफ्नो काममा व्यस्त, म पनि आफ्नै काममा व्यस्त भन्नु भने मिलेन, यतिकै बसिरहेको छु। छोरीलाई स्कुल पुऱ्याएपछि मेरो कामै छैन भन्ने जस्तो फिल हुन्छ, तर काम चाहिँ मेरो लटसप छ क्या साथीहरू। यहाँ सबै रुम सफा गर्नुपर्ने छ, आज सामान लिएर उता मुमा भाटा जानुपर्ने छ। मेरो रुम यसो सफा गर्नुपर्ने हुन्छ, रुमको भद्रगोल भएछ, भद्रगोल भएछ, जता हेऱ्यो त्यतै कपडा, जता हेऱ्यो त्यतै कपडा, जता हेऱ्यो त्यतै कपडा भएछ। रुम कहिल्यै मिलाएर पनि नसकिने रहेछ क्या। यो 2 बजिसक्यो क्या साथीहरू, 2 बजी चाहिँ मलाई ठ्याक्क आइपुग्यो नानी भन्नुभएको थियो मुमाले, तर 2 यहीँ बजिसकेको छ होइन। तर अहिले चाहिँ बाहिरको वेदर भन्नुहुन्छ भने यस्तो धुम्म परेको छैन, यस्तो पानी पर्ला जस्तो भएको छ, त्यही भएर म चाहिँ ज्याकेट निकालेर पनि लगाइसकेँ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। अब चाहिँ बाहिर जानुपर्ने हुन्छ सामान लिनलाई। धेरै त्यस्तो सामान त होइन कि, मैले झोला बोकेको छु होइन, त्यस्तो सामान त होइन, अब घरकै अलिअलि सामानहरू लिन जानुपर्ने छ। सो स्टे ट्युन साथीहरू। म चाहिँ के जहाँ रासन लिन जान्छु नि, हाम्रो जुन रासन पसल हुन्छ नि सबैको आफ्नो आफ्नो, त्यो चाहिँ यस्तो भित्र बाहिरबाट पनि छ, तर म चाहिँ यस्तो गल्ली गल्ली जान्छु क्या, गल्ली गल्लीबाट भित्र फुत्तै पुगिन्छ नि त। पानी तान्दै हो बहिनी यिनीहरूबाट। जाँदैछु साथीहरू, म जाँदैछु। आज चाहिँ एक्लै छु साथीहरू, मेरो छोरी पनि पढ्न गइहाली होइन। छोरी पढ्न गएपछि त म त एक्लै हुन्छु, पानी पर्छ कि साथीहरू, मैले त छाता पनि नबोकिकन आएको छु, पानी पऱ्यो भने त मेरो त बिजोग हुन्छ, बिजोग। साथीहरू, म चाहिँ त्यहाँ रासन पसल गएको थिएँ होइन, रासन पसलमा चाहिँ केही रहेनछ क्या, जुन चिज मलाई चाहिने त्यो चाहिँ केही पनि रहेनछ। अनिखेर त्यहाँ जुन दाइसँग सामान लिने गरेको त्यो दाइको बुवा हुनुहुँदो रहेछ, उहाँलाई यो पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन भने भने गर्नुभयो कि सायद थाहा पनि नहुन पनि सक्छ नि त। अब दाइले कहाँ कहाँ राख्नुहुन्छ भन्ने कुरा उहाँलाई थाहा हुँदैन नि त। त्यही भएर चाहिँ मैले चाहिँ 2:30 बजीतिर फेरि जान्छु भनेर चाहिँ अहिले चाहिँ म हिँडिसकेँ साथीहरू। कहाँ गएँ भन्दा पनि मुमा भाटा के, अन्त त कहाँ जानु छ र होइन, उहाँ नि अलिअलि सामान लानुपर्ने थियो, त्यही भएर चाहिँ म हिँडिसकेको छु साथीहरू। छैन केही पनि, केही छैन, अब के लिएर जाने थाहा छैन होइन साथीहरू, छैन केही पनि। एउटा एउटा सामान बोकिन्छु नि। राजभाइ, हालखबर? कहाँ हिँडेको तिमीहरू? हँ? आमामा, पानी परेन, घरमा बसेर तिमीहरू लखर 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 हिँड्नुपर्छ। तिनीहरूको कामै छैन क्या साथीहरू, खालि घुम्ने, खालि घुम्ने।
टिकटकबाट मलाई एउटा केटी पटाइदिनु।
टिकटक होइन त, यो भ्लग हो भाइ दाजु। हाम्रो भाइहरू पुरै, के अरे, तपाईँहरूको भ्लगको नाम के हो भन्दै सोधेर आइरहेको रहेछ नि, म त किन पछि पछि आएँ भन्दा। सो साथीहरू, म चाहिँ बाहिर गएर खाना पुऱ्याएर आएको होइन, हेर्नु सक्नुहुन्छ। अनिखेर अहिले चाहिँ ग्रहण लागेको छ अरे कि साथीहरू बाहिर। यो ग्रहण लागेकोबाट चाहिँ बाहिर निस्किन हुँदैन अरे, अनि कुन कुन राशिलाई खै के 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 हुन्छ अरे भन्छन् होइन, तर बाहिर निस्किनु पर्ने काम हुन्छ होइन। ग्रहण लागेको छ, के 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 हुन्छ अरे भनेर भित्रको भित्रै बसेर पनि त हुँदैन नि त, आफ्नो काम पनि त गर्नु पऱ्यो नि। सो म चाहिँ खाना पुऱ्याएर जाँदैछु घर अहिले चाहिँ। साथीहरू, मेरो छोरी चाहिँ यहाँ सुतिरहेकी छ। अहिले चाहिँ 8 बजिसक्यो होइन, 8:30 हुन लागिसक्यो। ऊ चाहिँ आज मस्त सुतेकी छ कि। अब आज स्कुल पनि गएकी, धेरै पछि स्कुल गएको, सायद स्कुलमा मजाले खेली होला हो। हेर्नु यहाँ। त्यही भएर होला मस्तले सुतेकी छ। अब फेरि बेलुका सुत्दिनँ भनेर उठाएको, उठ्नै मानेको छैन। हेर्नु न, के भएको होला। ओइ छैन, उठ भनेको। ओइ उपासना, उठ न। उठ्दिनौ? किन? नुन्नु आइरहेछ हो? यता हेर त, हेलो साथीहरू भन न। हँ? ए उपासना, भन्दिनौ? भन्न मन लागेन हेलो साथीहरू? उसलाई चाहिँ हेलो साथीहरू भन्न मन लागेको छैन नि, किनकि निन्द्राको तालमा छ नि त। अनिखेर उठ भनेको। नाइ, उठ्दिनँ म। तिमीहरूलाई के गर्छ भने हो?